मलाई बुढेसकालमा कसले लिन्छ थाहा छैन होइन।
अब यति राम्री हुनुहुन्छ तपाईँ, झन् झन् हेरो झन् झन् राम्री हुनुहुन्छ, तपाईँ चाहिँ कहिले फिल्ममा फर्किने?
अब भाइ मलाई बुढेसकालमा कसले लिन्छ थाहा छैन होइन। तर म चाहिँ अब गीत सङ्गीतमा चाहिँ निरन्तरता दिँदै जान्छु। मेरो गीत रेडी भएको छ, अब आउनुलाई अब म्युजिक भिडियो मात्रै बाँकी छ। अनि मलाई अब यो रूपमा यो उमेरमा जसले लिनुहुन्छ, जुन रोलको लिनु लागि लिनुहुन्छ त्यसको लागि चाहिँ अब ओके। Thank you. Nazir Hussain भाइले गर्नुभएको एक्टिङ ब्रिलियन्ट लाग्यो मलाई। त अलिकति रुन पनि आइरहेको थियो त्यो उहाँलाई जो मम्मीले पनि भेट्नु चाहनु भइरहेको थिएन है त्यो बेलामा। अनि त्यो इमोसनल छ, धेरै इमोसनल।
ओके पूजाजी, यहाँले फिल्म हेर्नु भएको छ गुन्यु चोलो है, एकदम सुन्दरी बनेर आउनु भएको छ, कस्तो लाग्यो फिल्म विशेष गरी?
Thank you so much first of all है, दिदीलाई सुन्दरी भनिदिनु भएकोमा। ओके, मुभीको कुरा गर्दाखेरि चाहिँ म अनेस्टली भन्दाखेरि म लास्टको पार्ट मात्रै हेर्नु पाएँ है, करिब 20-25 मिनटको मात्रै हेर्नु पाएँ मैले। त्यति हेर्दाखेरि नै बुझेँ कि मैले मुभी चाहिँ कस्तो राम्रो, कति राम्रो बनेको रहेछ भनेर। अरूभन्दा पनि उहाँहरूले आफ्नो राइट्सको लागि बनाउनु भयो जस्तो लाग्यो होइन। खास त यो कुरा गर्नु नपर्ने हो, मान्छेहरू अहिले त सबैजना बुझकी हुनुभएको छ है, अनि सबैजना राम्रो मनकोहरू हुनुहुन्छ, उहाँहरूले पनि इक्वली त्यही समाजमा त्यही रेस्पेक्ट अब पाउनु जरुरी छ जस्तो लाग्छ मलाई होइन। छ हजुर, जरुरी छ यो। अनि यो अब उसको कुरा गर्दाखेरि चाहिँ मुभीको एक्टरहरूको कुरा गर्दाखेरि चाहिँ हाम्रो सबैजनाले एकदम राम्रो नेचुरल एक्टिङ गरिदिनु भएको रहेछ है, खुसी लाग्यो। अनि यस्तो हाम्रो फिल्म इन्डस्ट्रीमा अहिले प्रगति हुँदै धेरै कहाँ पुगिसकेको रहेछ, मैले छोड्ने बेलामा कहाँ थियो है, अहिले यत्रो भइसकेको रहेछ। अनि प्राउड फिल हुँदो रहेछ कि कुनै बेला म पनि पार्ट अफ this family भनेर चाहिँ है। अनि त्यही हो हजुर, खुसी लाग्यो, राम्रो भएको रहेछ।
जुन किसिमले उहाँहरूले यो कथा उठाउनु भएको छ थर्ड जेन्डरको होइन, यो एकदमै हामीले देख्दै आएको र उहाँहरूले भोग्दै आउनु भएको छ, यसले चाहिँ कतिको तपाईँलाई चाहिँ छोयो, यो कहानीले चाहिँ कतिको टच गर्यो जति?
हजुर त्यही त मैले भनेँ नि, मलाई त अलिकति रुन पनि आइरहेको थियो त्यो उहाँलाई जो मम्मीले पनि भेट्नु चाहनु भइरहेको थिएन है त्यो बेलामा। अनि त्यो इमोसनल छ, धेरै इमोसनल। अनि उहाँहरूले आफ्नो पीडा यसमा दर्शाउनु भएको रहेछ क्या है। जो डिरेक्टर हुनुहुन्छ, लेखक जो हुन्छ, उहाँलाई सल्युट है। यस्तो के भन्छ, यस्तो राम्रो स्टोरीमा अनि यस्तो राम्रो एक्टरहरू लिनुभइदिएछ है, खुसी लाग्यो। म अनुपमा बहिनीको अनि नाजिर हुसेन भाइले गर्नुभएको एक्टिङ ब्रिलियन्ट लाग्यो।
जसरी त्यहाँ फिल्ममा देखाइएको छ एउटा थर्ड जेन्डर तेस्रो लिङ्गी भनिन्छ होइन, उहाँहरूलाई विभिन्न उपनाम दिइन्छ, गाली गलैँचा गरिन्छ नि, तपाईँले पनि सार्वजनिक रूपमा उहाँहरूमाथि दुर्व्यवहार भएको त्यस्तो देख्नु भएको छ कि छैन?
खोइ मैले त अहिलेसम्म देखेको छुइनँ होइन, तर जति पनि मुभीहरू हेर्दाखेरि चाहिँ थाहा हुन्छ नि त है। अन्त अनि उहाँहरू अहिले मैले चिन्दै जाँदाखेरि जे होस्, उहाँहरूले आफ्नो ठाउँ बनाइसक्नु भएको छ समाजमा है। अनि प्राउड फिल हुन्छ, खुसी लाग्छ, किनभने यो संसार भनेको सबैको लागि हो, सबै प्राणीको लागि त्यति नै इक्वल छ नि त। हामी सबैजनाले म त यो त्यो नभनेर सबैजना खुसी भएर एकअर्कालाई रेस्पेक्ट गरेर बाँचेको बसेको राम्रो लाग्छ। हजुर।
यो कथालाई बुझ्न धेरै गाह्रो छ हेर्नुहोस् है, किनभने हाम्रो समुदायले अझ पनि यो कुरालाई एक्सेप्ट गर्न सकेका छैन। त्यसले गर्दाखेरि यो फिल्मलाई एकदमै पोजिटिभली लिनुपर्छ। अब त्यो समुदायहरू जसले यस्तो कुरा व्यथाहरू बोकेको छ त्यसको लागि त राम्रो हो, तर अरू कुरा भन्दा नि the performance of the actor specially हाम्रो खड्का भाइले चाहिँ असाध्यै राम्रो उहाँले त्यो क्यारेक्टर लिनुभएको छ, उहाँले त्यसलाई सम्झिनु भएको हो, त्यसलाई उहाँले राम्रोसँग ग्रहण गर्नुहुन्छ। Specially thank goes to him and डाइरेक्टरले जुन एउटा नयाँ खालको स्टोरी लिने तिनीहरूको विषयमा चाहिँ उहाँले राम्रोसँग बुझेर उनीहरूको व्यथा र उनीहरूको कथाको जुन एउटा प्रेजेन्टेसन गर्नुभएको छ, यो समाजलाई एउटा राम्रो मेसेज दिनु खोज्नु भएको छ। I hope this is a good movie.
जस्तो यो विशेष गरी यो समुदायको लागि पहिलो नै हो जस्तो लाग्छ यो चलचित्र होइन, उहाँहरूको जुन यति डिपली ल्याउनु भएको छ नि त, यो परिवारले चाहिँ कतिको हेर्न, प्यारेन्टले चाहिँ कतिको हेर्न जरुरी छ यो?
अब त्यही त नि, यो हाम्रो समाजमा अझ पनि एक्सेप्ट गरिरहेको छैन यो कुरोलाई, बडा गाह्रो छ। त्यो धेरै वर्षदेखि यो नील हिरा समाज ब्लु डायमन्ड सोसाइटी भन्ने छ होइन, त्यसमा नि म धेरै किताबहरू पढेको छु, सबैको प्रब्लम चाहिँ फ्यामिलीले एक्सेप्ट गरिरहेको छैन के हो। And which is very, it's not easy, it's not easy, it takes time.
तर इन फ्युचर अब यस्तै यस्तै फिल्महरू बन्दै गयो भने पछि यसले समाजमा परिवर्तन गर्न सक्छ।
जस्तो हामीले न्युज सुनेका थियौँ होइन, दाइको पनि छोरीको यो चेन्ज गरेको है।
I don't want to talk about है।
हस्, thank you. चोलो हेर्न आउनु भएको छ, कस्तो लाग्यो ऋषि दाइलाई?
एकदमै राम्रो सिनेमा, एकदम सुन्दर सिनेमा। कलाको पारखीहरूले एकपटक हेर्नै पर्छ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
जसरी तपाईँहरूको फिल्म पनि माग्ने राजा हलमा बम्पर चलिरहेछ होइन, आज तपाईँ अर्को चलचित्रलाई सपोर्ट गर्न आउनु भएको छ। कमै मात्रै देखिन्छन् कि एकले अर्कालाई सँगै हिँडिरहेको ठाउँमा यसरी रिभ्यू दिन आउने होइन, कमै देखिन्छ दाइ। दाइमा यो एउटा राम्रो देखियो, के भन्नुहुन्छ तपाईँ?
यस्तो हामी सबै एउटै घरको मान्छे हो, चलचित्रकर्मी सबै एउटै घरको मान्छे हो नि। देश एउटै हो, परिवेश एउटै हो, कर्म एउटै हो, हामी सँगै काम गर्ने मान्छे हौँ। नेपाली सिनेमाले जित्नुपर्छ, नेपाली सिनेमा चल्नुपर्छ, नेपाली सिनेमा सफल हुनुपर्छ, सबैले हेरिदिनुपर्छ। त्यो भएको हुनाले यो मेरो तेरो भन्ने भन्दा पनि हाम्रो सिनेमा हो। मलाई लाग्छ गुन्यु चोलो मेरो पनि सिनेमा हो। मैले पनि यसलाई राम्रो सिनेमा छ, राम्रो सिनेमालाई मैले प्रमोसन गर्नुपर्छ, राम्रो भन्नुपर्छ। मलाई त्यसमा कुनै पनि गुन्यु चोलो हेर्न आउँदा र मैले यसको वर्णन गरिरहँदा मलाई कुनै त्यस्तो आपत्ति छैन। राम्रो चिजको तारिफ गर्नुपर्छ सर।
जस्तो दाइ निर्देशक हो, चलचित्रलाई निकै बुझेको मान्छे हो होइन, यो गुन्यु चोलोको स्टोरी कतिको स्ट्रङ लाग्यो दाइलाई?
होइन, म बुझेको तपाईँले भने जस्तै मैले सबै कुरा बुझेकै छैन, भर्खर त सिक्दैछु। म एउटा विद्यार्थी हो, मैले एउटा विद्यार्थीले सिक्ने सवालमा केही गुन्यु चोलोको केही फ्रेमहरू हेरेर, गुन्यु चोलोको केही यो सिनेमा हेरिसकेपछि दुईवटा केही कुरा मैले पनि सिक्ने मौका पाएँ। मलाई त मैले सिकिरहेको छु अहिले पनि, हेर्दा पनि मैले सिकेँ।
अब के भन्नुहुन्छ दर्शकहरूलाई? तपाईँको चलचित्र माग्ने राजा पनि चलिरहेछ होइन, यता अर्को पनि चलिरहेछ, के भन्नुहुन्छ?
माग्ने राजा कमेडी फिल्म हो, हाँस्ने फिल्म हो, हाँस्नुहोस्। अनि गुन्यु चोलो हेरेर यसलाई केही महसुस गर्ने सिनेमा हो, यो पनि हेर्नु, दुइटै सिनेमा हेर्नुहोस्, दुइटै सिनेमा राम्रो छ, दुइटै सिनेमा हेरिदिनुहोस्, त्यही गर्नु भयो, त्यही भन्न चाहन्छु, त्यही अनुरोध गर्न चाहन्छु।
Thank you so much.
हस्, thank you, नमस्ते। हस्।